आज चाहिँ हामी इक्जाममा धेरैचोटि सोधेको प्रोब्लेम्स अफ एजको बारेमा छलफल गर्नेछौँ। यो चाहिँ टिआरसी र पिआरसी दुवैका लागि महत्त्वपूर्ण छ। अब यसको यो सूत्र हेरौँ है त। सुरुमा सूत्र चाहिँ बितेको वर्षलाई घटाउने, आउने वर्षलाई जोड्ने। यो चाहिँ तपाईँले दुईटा जान्नुभयो भने यसको सबै प्रश्नहरूको सोलुसन गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ बितेको वर्षलाई घटाउने, आउने वर्षलाई जोड्ने। अब यहाँ क्वेसन नम्बर 1 बाट सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा हेरौँ। राम र श्यामको हालको उमेरको योगफल 42 वर्ष छ। 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको 5 गुणा थियो। हाल उनीहरूको उमेर कति वर्ष होला भनेको छ। यसको अप्सन नम्बर एमा छ 32 र 10 वर्ष, अप्सन नम्बर बीमा छ 30 र 11 वर्ष, अप्सन नम्बर सीमा छ 31 र 11 वर्ष, अप्सन नम्बर डीमा छ 42 र 6 वर्ष भनेको छ। अब यो हामी सोलुसन गरौँ है त। हेरौँ, राम र श्यामको हालको उमेरको योगफल 42 छ भनेको छ। अब हामी चाहिँ यो अप्सनबाट जाँदा राम्रो हुन्छ। यो जस्तो यो एज र प्रब्लमबाट जहाँ पनि सोध्यो भने तपाईँहरू अप्सनबाट जानुभयो भने सजिलो हुन्छ त्यसको लागि। अब हेरौँ, उमेरको योगफल 42 छ भनेको छ। अब यो र यो जोडौँ, कति भयो? 32 प्लस 10 42, 30 प्लस 11 41, 30 प्लस 11 इक्वल टु 41। यो त मिलेन, उमेरको 42 भनेको छ, 41 भयो, यो मिलेन। 31 प्लस 11 इक्वल टु यो भनेको 42, यो पनि मिल्न सक्छ, यो पनि 42 छ, यो पनि मिल्न सक्छ। यसमा चाहिँ 42 र 6 वर्ष भनेको छ। यो त यो यहाँ दुईटाको योगफल 42 भनेको कारणले यो त 48 भयो, यो पनि मिलेन, यो पनि मिलेन। अब यो र यो अप्सन यो दुईटा हामी लिउँ है त। राम र श्यामको हालको उमेरको योगफल 42 छ। 6 वर्ष अगाडि रामको उमेर भन्छ। अब यहाँ राम, यहाँ श्याम। अब अप्सन एबाट रामको उमेर 32 गरौँ, श्यामको उमेर 10, 32 र 10, यो चाहिँ अप्सनको लिएको 32, यो 10। अब के भनिन्छ, 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको भन्दा 5 गुणा थियो भनेको 6 वर्ष अगाडि भनेको अब बितेको समय हो, बितेको समय 6 वर्ष अगाडि हो भने घटाउने भनेको छौँ हामीले। अब 6 वर्ष अगाडि चाहिँ -6 गर्ने, यहाँ पनि -6 गर्ने। 32 माइनस 6 गर्दाखेरि कति हुन्छ? 26, 26, 10मा 6 गर्दाखेरि 4। अब यहाँ भन्छ 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको 5 गुणा थियो भनेको छ। अब यसको 5 गुणा छ, अब यो 4 इन्टु 5 गर्दाखेरि 4 5 छ, यो 20 वर्ष हुनुपर्ने थियो, यहाँ त 26 भयो। यो अप्सन ए मिलेन। अप्सन हामी सी लिउँ है त। अब अप्सन सी लिँदा राम श्याम, अप्सन सीमा रामको उमेर 31 वर्ष, श्यामको उमेर 11 वर्ष। म अब यस्तै गरौँ, 6 वर्ष अगाडि भनेको कारण बितेको समय भन्ने कारण घटाउने, -6 -6 गर्दाखेरि यो 25 आयो, अनि यो चाहिँ 5 आयो, 5 आयो। अब के भन्छ, 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको 5 गुणा थियो भनेको छ। अब रामको उमेर श्यामको उमेरको 5 गुणा भनेको 5 इन्टु 5, 5 इन्टु 5, 5 पञ्चे 25 भयो। त्यसैले यो अप्सन नम्बर सी राइट हुन्छ, किनकि यहाँ 6 वर्ष अगाडि भनेको -6 गऱ्यौँ। 6 वर्ष अगाडि रामको उमेर श्यामको उमेरको 5 गुणा भनेको 5को 5 गुणा भनेको 25। त्यसैले अप्सन नम्बर सी राइट हुन्छ। त्यसरी हामी यसको अर्को नम्बर क्वेसन हेरौँ। क्वेसन नम्बर 2 मा हेरौँ। रामको हालको उमेर सीताको हालको उमेरको दोब्बर छ। 16 वर्ष पहिले रामको उमेर सीताको उमेरको तेब्बर थियो भने हाल रामको उमेर कति होला? अप्सन नम्बर एमा 60 वर्ष, बीमा 62 वर्ष, सीमा 64 वर्ष, डीमा 70 वर्ष छ। अब यो पनि हामी अप्सनबाट हेरौँ है त। यहाँ रामको हालको उमेर सीताको हालको उमेरको दोब्बर छ, यहाँ राम र सीता अप्सन ए लिँदा राम यहाँ सीता, यहाँ राम रामको उमेर कति वर्ष होला भनेपछि यिनीहरू सब रामको उमेर हो यहाँ भनेको छ भने हाल रामको उमेर कति होला भनेको छ भने यो सब यो रामको उमेर हो। त्यसैले अप्सन ए लिँदा रामको उमेर 60 वर्ष छ भने के भन्छ, हाल रामको उमेर सीताको हालको उमेरको दोब्बर छ भनेपछि अब सीताको उमेरको दोब्बर भनेपछि यो 30 को आधा, सीताको उमेर 30 वर्ष रहेछ। दोब्बर छ भने 16 वर्ष पहिले रामको उमेर सीताको उमेरको तेब्बर थियो भनेको 16 वर्ष भनेपछि -16 गर्ने, 16 वर्ष यहाँ 16 वर्ष पहिले भनेको छ, -16 यो बितेको समय -16 गर्दाखेरि यो 7 4 10 1 2 3 4 5 यो 44 वर्ष अनि यो 14 वर्ष। अब यो 16 वर्ष पहिले रामको उमेर सीताको उमेरको तेब्बर थियो भने अब यो 14को तेब्बर 44 हुन्छ, यो त हुँदैन, भनेपछि यो मिलेन। अब अप्सन सी लिँदा यहाँ राम यहाँ सीता, अब यो रामको उमेर हो यो 64 वर्ष, अब यसको आधा भनेको यो 32 वर्ष। अब यो 16 वर्ष अगाडि चाहिँ -16 गर्ने, -16 यो 16 16 32 यहाँ गर्दा 48। अब 16 वर्ष पहिले रामको उमेर सीताको उमेरको तेब्बर थियो भने अब यसको नि इन्टु 16 इन्टु 3 तेब्बर गर्दा 16 इन्टु 3 गर्दाखेरि 6 3 जा 18, 3 1 जा 3 1 4, यो तेब्बर भयो भने चाहिँ यसको right answer option number C. त्यसै गरी हामी क्वेसन नम्बर 3 नम्बर हेरौँ है त। दुई दुई वर्षको फरकमा जन्मिएका 3 दाजुभाइको उमेरको योगफल 30 वर्ष भए सबैभन्दा ठुलो भाइको उमेर कति वर्ष होला भनेको छ। अप्सन नम्बर एमा छ 10 वर्ष, बीमा छ 12 वर्ष, सीमा छ 14 वर्ष, डीमा छ 16 वर्ष। अब चाहिँ यहाँ भनेको यहाँ दुई दुई वर्षको उको फरक अन्तरालमा भनेको छ। अब यहाँ सबभन्दा ठुलो भाइको उमेर पत्ता लगाउनु भनेको छ। अब हामी अप्सन ए लिउँ है त। यहाँ अप्सन ए लिँदा यिनीहरू सब अप्सनबाट गरेको राम्रो, नभए अर्को तरिकाले गर्नुभयो भने त्यो सोलुसन गर्न धेरै लामो प्रक्रिया हुन्छ। अप्सन एमा यहाँ ठुलो भाइको उमेर पत्ता लगाउनु भनेको छ। अब यो ठुलो भाइ ठुलो भाइ इक्वल टु 10 वर्ष छ अप्सन एमा। अनि दुई दुई वर्षको फरक भनेपछि त ठुलो भाइ 10 वर्ष छ भने अनि त्योभन्दा अलिकति सानो माइलो भाइ भनेको 2 वर्षको अन्तरालमा भनेको 8 माइनस 2 गर्दा 10 माइनस 2 गर्दा 8 वर्ष होला। अब कान्छो भाइ भनेको 6 वर्ष होला, किनकि दुई दुई वर्षको फरकमा जन्मिएको छ भनेपछि फर्स्टमा भाइ 10 वर्ष हुँदा त्यसको 2 वर्ष कान्छो माइलो भाइ, त्योभन्दा अलिकति 2 वर्ष कान्छो भाइ हुन्छ। यस्तै अब यिनै जन्मिएका 3 दाजुभाइको उमेरको योगफल 30 छ भनेको सब यो सब जोडौँ, 10 8 18 24, यो भनेको 24 वर्ष भयो। यो त मिलेन, उमेरको योगफल यहाँ 30 वर्ष भनेको छ। अब यो अप्सन बी लिउँ, अप्सन बी लिँदा यो ठुलो भाइको उमेर 12, त्योभन्दा यहाँ हेरौँ, यो भनेको ठुलो भाइको उमेर 12 वर्ष भयो। अब 12 माइनस 2 गर्दाखेरि माइलो भाइको उमेर 10 वर्ष भयो, प्लस माइनस 2 गर्दाखेरि फेरि कान्छो भाइको उमेर 8 वर्ष भयो। अब यिनीहरू सबको जोडौँ त कति हुन्छ, 8 2 0 2 8 मा 2 10, 10 को 0 हातमा लागि 1 1 2 3 30 वर्ष। अब भनेको छ यहाँ 3 दाजुभाइको उमेरको योगफल 30 वर्ष छ भनेपछि यो अप्सन नम्बर अनि 30 वर्ष भए सबैभन्दा ठुलो भाइको उमेर भनेको 12 वर्ष, ठुलो भाइको यो भनेको ठुलो भाइ, यो भनेको ठुलो भाइको उमेर ठुलो, यो माइलो अनि कान्छो दुई दुई वर्षको फरक भन्ने कारणले 10 माइनस 2 माइनस 2 गर्दा 12 माइनस 2 10, 10 माइनस 2 8, यिनीहरूको योगफल 30 वर्ष। Option number B right answer. ठुलो भाइको उमेर चाहिँ 12 वर्ष रहेछ। त्यसै गरी हामी यो हेरौँ क्वेसन। राम जन्मदा उसको बुवाको उमेर 30 वर्ष थियो। उसको भाइ जन्मदा उसकी आमाको उमेर 25 वर्ष थियो। यदि राम आफ्नो भाइभन्दा 6 वर्ष जेठो छ भने रामको आमा र बुबाको उमेरको फरक कति होला? अप्सन नम्बर एमा छ 11 वर्ष, बीमा छ 10 वर्ष, सीमा छ दुवैजनाको सेम एज होला, डीमा छ यो माथिको कुनै पनि अप्सन होइन भनेको छ। ल हेरौँ है त हामी यो यस्तो गरौँ। राम जन्मदा उसको बुवाको उमेरको अब हामी 30 वर्ष थियो भनेको छ। अब हामी हेरौँ यहाँबाट बुबा इक्वल टु 30 वर्ष, 30 वर्ष, 30 वर्ष थियो भनेको त अब उसको भाइ जन्मदा उसकी आमाको उमेर 25 वर्ष थियो भनेको छ। अब भाइ जन्मदा आमा भनेको 25 वर्ष। यदि राम आफ्नो भाइभन्दा 6 वर्ष जेठो छ भने रामको आमा र बुवाको उमेरको यो उमेर बुवाको उमेरको फरक कति होला भनेको छ। अब यहाँ हेरौँ, यदि राम आफ्नो भाइभन्दा 6 वर्ष जेठो छ भनेपछि अब रामका आमाको वास्तविक उमेर पत्ता लगाउँदा रामका आमा भनेको 25 माइनस 6 किनकि 6 वर्ष यदि राम आफ्नो भाइभन्दा 6 वर्ष जेठो छ भने त 6 वर्ष जेठो छ भने रामको आमा र बुवाको उमेरको फरक पत्ता लगाउनु। किनकि यो हामीले किन गरेको भनेपछि त यो आमाको उमेर, यो चाहिँ आमाको उमेर पत्ता लगाएको, यो चाहिँ आमाको उमेर पत्ता लगाएको। आमाको यो त 25 वर्ष भनेको त उसको भाइ जन्मदा उसकी आमाको उमेर 25 वर्ष थियो भनेको छ। यदि राम आफ्नो भाइ भन्दा 6 वर्ष जेठो छ भने रामको आमा र आमाको उमेर भनेको छ। अनि 25 माइनस 6 गर्दाखेरि 19 वर्ष, 19 वर्ष। किनकि राम जन्मिँदाखेरि रामको बुवाको उमेर 30 वर्ष थियो भने अनि राम जन्मिँदाखेरि आमाको उमेर 19 वर्ष थियो। अब यहाँ यो 25 वर्ष छ भने त रामको आमाको यो त हालको उमेर पो 25 वर्ष छ त, तर राम जन्मिँदाखेरि त रामको आमाको उमेर 19 वर्ष थियो, बुवाको उमेर चाहिँ 30 वर्ष थियो। अब यिनीहरू बिचको फरक भनेको फरक is equal to 30 minus 19, 30 minus 19 गरौँ, 11 वर्ष, 11 वर्ष फरक, 11 वर्ष कुनमा राइट छ? अप्सन नम्बर एमा। यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए। तपाईँले बुझ्नु भएन भने फेरि म बुझाउँछु। राम जन्मदा उसको बुवाको उमेर 30 वर्ष, र यो चाहिँ राम जन्मिँदाखेरि चाहिँ उसको बुवाको उमेर 30 वर्ष, उसको भाइ जन्मदा उसकी आमाको उमेर 25 वर्ष। अब उसको भाइ जन्मिँदाखेरि पनि त उसको आमाको उमेर 25 वर्ष थियो त ऊ जन्मिँदाखेरि त निकाल्नु पर्यो, किनकि नभए त अब भाइ कहिले जन्म्यो कहिले जन्म्यो मेरो थाहा छैन भनेर अब त्यो रामको बुवाको यो 25 वर्ष र यो त राम जन्मिँदाखेरिको, यो त राम जन्मिँदाखेरिको उमेर थियो भने यो त उसको भाइ जन्मिँदाखेरिको उमेर थियो। हुन्छ, अब यो राम जन्मिँदाखेरिको उमेर यिनीहरू राम र उसको भाइको उमेर 6 वर्ष फरक छ भने त अनि त 25 माइनस 6 गर्दाखेरि, किनकि राम जेठो, 25 माइनस 6 गर्दाखेरि 19 वर्ष आयो। 19, अब 19मा यो 19 वर्ष भनेको नि यो राम जन्मिँदाखेरि रामको आमाको उमेर 30 वर्ष भनेको नि राम जन्मिँदाखेरि रामको बुवाको उमेर। अब यो र 30 माइनस 19 गर्दा 11 वर्ष भनेको रामको आमा र बुवाको उमेरको फरक भनेको 11 वर्ष भयो। यसको सही आन्सर अप्सन नम्बर ए। त्यसै गरी क्वेसन नम्बर 5 हेरौँ। विनोदको हालको उमेर 40 वर्ष र हरिको 60 वर्ष रहेको छ। कति वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:5 थियो भनेको छ। अप्सन नम्बर एमा छ 5 वर्ष, बीमा 10 वर्ष, सीमा 20 वर्ष, डीमा 37 वर्ष भनेको छ। अब हामी यो बनाउँ त, यो पनि हामी अप्सनबाट जाउँ। अप्सन एबाट विनोद र हरि, विनोद र हरि हेरौँ। विनोदको हालको उमेर 40 वर्ष र हरिको 60 वर्ष। विनोदको 40, हरिको 60 वर्ष रहेको छ। कति वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:5 छ। हामीले अब कति वर्ष अघि उनीहरूको उमेरको अनुपात चाहिँ 3:5 थियो भनेको छ। हामीले अप्सन एबाट लिँदाखेरि कति वर्ष अघि भनेको कारणले माइनस हुन्छ, किन अगाडिको वर्षको निकाल्नु भनेको छ। अप्सन एमा -5 छ, यो -5 गरौँ। 40 माइनस 35, 60 माइनस 5 गर्दाखेरि 55। अब यो 5ले कटौँ, 5 7 जा 35, 5 11 जा 55, अब यिनीहरूको अनुपात 5:11 भयो। यो 5:11 भयो, तर यहाँ भनेको निकाल्नु पर्ने 3:5 थियो भनेको छ। जस्तै 5:11 भयो, भनेपछि अप्सन ए मिलेन। अब हामी नेक्स्ट अप्सन बीबाट लिँदा विनोद हरि 40 वर्ष, यसको 60 वर्ष। अब अप्सन ए बीबाट लिँदाखेरि यहाँ 10 वर्ष माइनस 10 घटाउने, पनि माइनस 10 घटाउने, किनकि कति वर्ष अघि भनेको कारणले माइनस 10 गरेको। अब कति भयो, यो 30 भयो, यो 60मा 10 गर्दाखेरि 50। अब दुईटाको एउटा जिरो एउटा जिरो कटो, वा 10 10 3 जा 30, 10 5 जा 50, 3:5। कति वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:5 थियो भनेको छ। 10 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:5 थियो रहेछ। यो मिलो, त्यसैले यसको सही आन्सर अप्सन नम्बर बी हुन्छ।